आएको थियो मेरो गाउँ र सुनसानै थियो। म महिनावारी भएको कारणले आमाले मलाई घर तलको एउटा ओडार जस्तोमा लुकाइदिनु। बिहान उठेर हेर्छु त मेरो लुगा फाटेको रहेछ। त्यो फाटेको लुगा सँगसँगै आज मेरो मन पनि फाटियो, मेरो मन पनि फाटियो। मलाई न्याय देऊ, मलाई न्याय देऊ, मलाई न्याय।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी ईन्द्र जिजीबिषा। सिलिचुङ्ग टेलिभिजन र नमस्ते टाइम्स टिभीको संयुक्त कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यही सिलसिलामा आज मैले एकजना नव प्रतिभालाई मेरो अतिथिको रूपमा निम्ताएको छु। भर्खरै सम्पन्न भएको राइजिङ स्टार सिजन 5बाट चाहिँ टप 7मा अथवा टप 7 को टाइटल अवार्ड जित्न सफल भएकी एकजना प्रतिभा हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्राप्ति काफ्ले। लिटिल एन्जल स्कुल कक्षा 8मा अध्ययनरत प्राप्ति काफ्ले निकै नै प्रतिभावान पनि हुनुहुन्छ। हजुर आदरणीय दर्शकहरू, आजको यो कार्यक्रममा म प्राप्ति काफ्लेलाई स्वागत गर्न चाहन्छु। प्राप्तिजी, तपाईँलाई स्वागत छ।
नमस्ते सबैलाई।
सर्वप्रथम तपाईँलाई हार्दिक बधाई टप 7मा आउनुभएकोमा।
हस्, धन्यवाद।
तपाईँले जति बेला त्यो टप 7मा चाहिँ एकदमै राम्रो पर्फर्मेन्स दिनुभएको थियो, एक्टिङ गर्नुभएको थियो, त्यो एक्टिङ चाहिँ कहाँ कस्तो कहिले सिक्नुभयो?
त्यो चाहिँ म घरमा बस्दाखेरि मेरो दाई अनि दिदीहरूले लेखेर सिकाइदिनु।
लेखेर सिकाएको वा। अनि त्योभन्दा अगाडि कहीँ एक्टिङ गर्नुभएको थियो तपाईँले स्कुलमा?
हजुर, स्कुलमा जुन वर्ष नि एक्टिङै लिन्थेँ, ड्रामामै लिन्थेँ।
ड्रामा पनि गर्नुहुन्थ्यो एक्टिङमै। यसको अलावा चाहिँ तपाईँ के गर्नुहुन्छ? एक्टिङको अलावा अरू के के गर्न सक्नुहुन्छ?
स्पिच गर्न सक्छु, पकाउँछु अलिअलि,
पकाउनुहुन्छ। सबैभन्दा मिठो चाहिँ के पकाउनुहुन्छ?
पास्ताहरू भयो घरको।
ओ पास्ता। घरको स्पिच। तपाईँ स्पिच चाहिँ भन्नु चाहिँ एकदम ट्यालेन्ट राम्रो, कुन सब्जेक्टमा चाहिँ राखेर तपाईँ स्पिच दिन चाहिँ रुचाउनुहुन्छ अथवा तपाईँलाई सजिलो लाग्ने चाहिँ स्पिच कुन टपिक छ?
जुन अब हेरेर टपिकहरू हेरेर जुन सजिलो लाग्छ त्यही चुज गर्छु।
टपिक हेरेर है। त्यो अनुसार। हजुर, जुन यो राइजिङ स्टार सिजन 5मा तपाईँ टप 7 हुनुभयो होइन, त्यो जुन तपाईँले कतिको ह्याप्पी हुनुहुन्छ अथवा तपाईँ कति सन्तुष्टि हुनुहुन्छ त्यो जुन निर्णयबाट चाहिँ, अथवा तपाईँ टप 7 आउँदाखेरि चाहिँ?
म एकदम खुसी छु होइन। अब मलाई केही रिग्रेट छैन, I don't have any regret. म जिते पनि हारे पनि म त्यहाँ केही सिक्न गएको पहिलो कुरो चाहिँ त्यही हो।
हजुर हजुर। तपाईँहरू त्यहाँ 85जना कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो, प्रतिस्पर्धी 85जना हुनुहुन्थ्यो। 85जनाबाट तपाईँ टप 7 आउनु पनि ठुलो कुरो हो होइन। त्यसमा तपाईँहरू सबै डिजर्भिङ नै हुनुहुन्थ्यो होइन। पछिबाट हामीले नम्बर हेर्दाखेरि पनि एक एक पोइन्टले मात्रै तलमाथि थियो तपाईँहरूको होइन। कोही भन्दा कोही कम थिएन, तपाईँ त्यत्तिकै ट्यालेन्ट हुनुहुन्थ्यो, अर्को अर्को सबै 101 नै हुनुहुन्थ्यो। भनेपछि तपाईँ पनि आफ्नो आत्मसन्तुष्टि नै हुनुहुन्छ।
हजुर,
कुनै केही अब्जेक्सन त छैन तपाईँको?
छैन, No, छैन, त्यस्तो केही।
No objection. ओके, अहिले हामी एकपल्ट तपाईँको एउटा ट्यालेन्ट हेर्छौँ, जस्तो स्पिच गर्छु भन्नुभयो होइन, त्यसपछि भरे ड्रामा पनि हेरौँला अहिले।
एक्टिङ गर्छु।
ओके, एक्टिङ पनि पछाडि हेरौँला, अहिले चाहिँ हामी स्पिच सुन्छौँ, त्यसपछि एक्टिङ गरौँ हुन्छ। जो तपाईँले राइजिङ स्टार सिजन 5मा चाहिँ जो तपाईँले आफ्नो स्लोगनसहित इन्ट्रोडक्सन दिनुभएको थियो, एकदमै राम्रो थियो होइन, एकदमै उत्कृष्ट लागेको थियो। त्यो फेरि हामी एकपटक सुनौँ न कसरी दिनुभएको थियो।
It is easy to break and destroy. The heroes are those who build it again. A warm good afternoon and namaste to all, to my respected parents and my guardians, to my honorable judges and my fellow participants. Introducing myself, it's me, Prapti Kafle. I am a girl who believes in the power of education and its peace. Holding the badge of contestant number 67, I am all the way from Chabahil, Kathmandu, which was famous for Newari tradition from ancient times. To be a successful social worker is my main goal to achieve in my life, because I believe a better society builds a better world and better country as well. Talking about my hobby, I'm interested on exploring my surroundings because I believe in that process I could know many things about the world.
At last, be a motivation, not a distraction. And I like to thank all the family of Rising Star and my school who gave me this big opportunity to perform my talent in this big platform of Rising Star 2019. Thank you.
वाह वाह, एकदमै राम्रो दिनुभयो स्लोगन सहित यहाँले होइन, जो तपाईँले आफ्नो इन्ट्रोडक्सनमा चाहिँ सोसियल वर्करपट्टि इन्ट्रेस्ट देखाउनु भयो होइन, नेवारी कल्चरहरूको विषयमा पनि थोरै कुरा उठाउनु भयो। के थाहा छ तपाईँले नेवारी कल्चरको विषयमा चाहिँ?
त्यस्तो के होइन, हाम्रो त्यहाँ टोल चाहिँ अलि नेवारी कल्चर भएको भएर त्यसैले एड गरिदिएको अलिअलि।
खै के? ओ वा, सोसियल वर्कर चाहिँ तपाईँको प्यासन हो?
It is not for my self satisfaction होइन, त्यस्तो when the people of our society is civilized, then our nation is civilized, then our world is civilized. त्यही हो। अब हाम्रो त्यो समाजको मान्छेहरू चाहिँ जति राम्रो भयो त्यति नै हाम्रो देश राम्रो हुन्छ, त्यति नै हाम्रो राष्ट्र, त्यति नै हाम्रो धरती राम्रो हुने।
धरती हो, राम्रो हुन्छ। हजुर, यो तपाईँको जस्तै सहभागी चाहिँ तपाईँ पहिलोचोटि हो या योभन्दा अगाडि पनि सहभागी हुनुभएको थियो कुनै प्रतियोगिताहरूमा?
यो चाहिँ मेरो फर्स्ट टाइम हो यस्तो ब्युटी पेजेन्टमा चाहिँ पार्ट लिएको।
पार्टीको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो त?
हजुर, एकदम मजा आयो। त्यो 12 दिनको ट्रेनिङले चाहिँ एकदम धेरै चिज सिकायो होइन।
जस्तो एचिभमेन्ट चाहिँ के रह्यो?
I could learn something, achieve त्यही प्राइजहरू एचिभ गरेँ। त्यहाँ चाहिँ
अरू अपर्च्युनिटीहरू पनि पाउनुभयो कि प्राइज मात्रै?
त्यही प्राइज पाइयो, त्यस्तै हो। त्यही अपर्च्युनिटी त केही त्यस्तो होइन।
हजुर हजुर, भनेपछि एकदम ह्याप्पी हुनुहुन्छ, प्राइज पाउनुभयो होइन, अझै अपर्च्युनिटीहरू आउँदै जान्छन् होइन?
हजुर, यो चाहिँ फर्स्ट स्टेप हो, अझै कति धेरै अपर्च्युनिटीहरू आउँदैछ।
सेन्सिटिभ हो, धेरै हुन्छ। Practice man makes perfect. यति बेला हामीसँग हुनुहुन्छ हाम्रो प्राप्तिजीको, उहाँ जुन गाइडेन्स गर्नुभएको थियो, उहाँको लाइभ कन्सर्टमा पनि उहाँ जानुभएको थियो। उहाँलाई प्राप्तिलाई लिएर कल्पना थपलियाजी हुनुहुन्छ, उहाँको विशेष उहाँ चाहिँ आन्टी, साइनोले सम्बन्धले आन्टी हुनुहुन्छ। हजुर कल्पनाजी, तपाईँलाई पनि स्वागत गरेँ।
नमस्ते।
जस्तै उहाँ छोरीको होइन, छोरी नै भनौँ होइन, छोरीको पर्फर्मेन्स तपाईँले लाइभ हेरिरहनु भएको थियो होइन, त्यो लाइभ हेरिरहँदाखेरि र पछि निर्णय आउँदाखेरि होइन तपाईँ कतिको सन्तुष्टि रहनुभयो?
हजुर, निर्णय चाहिँ सन्तुष्टि लागेन होइन। एकदमै उसले गरेको उसमा सबजना एकदम श्रेयस भएर उसलाई त्यो केही भन्नै नसक्ने के रियल घटना जस्तो गरेर उसले त्यस्तो गर्दा पनि उसले नतिजा राम्रो चित्त बुझेन
हजुर। तर उहाँले हामीले पनि हेरिरहेको थियौँ, उहाँको एकदम राम्रो थियो, राम्रो होइन, तर सबै नै उहाँ जस्तै ट्यालेन्ट पनि हुनुहुन्थ्यो नि होइन र?
थियो होइन, हुनुहुन्थ्यो होइन। तर जति फोर्थ त्यस्तोमा थर्ड फोर्थमा आउने सम्भावना थियो कि त्यो हेर्दाखेरि, तर उहाँ अब अडियन्सले पनि जहाँ भन्नुभयो यो त हामीलाई चित्त बुझेन होइन, यहाँ केही न केही छ, त्यस्तो त्यस्तो कुराहरू आइरहेको थियो कि, त्यस्तो कुरा आइरहेको थियो।
त्यस्तो त्यस्तो कुरा आयो।
अनि उसलाई पनि एकदमै त्यहाँ ऊ भइरहेको थियो कि भित्र भइरहेको थियो, उसलाई उसैलाई चित्त बुझेको थिएन भन्नुपर्दा कि
हजुर हजुर, जस्तै प्राप्तिजी, उहाँ कल्पनाजी हजुरको आन्टी, उहाँले भन्नुभएको के सत्य हो?
त्यस्तो चाहिँ लाग्दैन होइन मलाई। शान्तिराम सरले नै पहिल्यै भनिसक्नु भएको थियो कि यो चाहिँ फियर सो हो भनिसक्नुभयो, त्यसैले मलाई त्यस्तो केही लागेको चाहिँ छैन।
लागेन।
म ह्याप्पी छु, म टप 7मा भएँ, सेटिस्फाइड।
ह्याप्पी हुनुहुन्छ। हजुर, किनभने त्यो हारेको मानिँदैन, टप 7 आउनु पनि ठुलो कुरो हो होइन। अब र एकजना विनर हुने हो, हरेक प्रतियोगितामा एउटाले हार्छ अर्कोले जित्छ, तर यसलाई हार जित भन्दा पनि तपाईँहरूको प्रतिभा र बौद्धिकता देखाउने ठाउँ, प्रतिभा निखार्ने ठाउँ, प्लेटफर्म जस्तो पनि हो।
यो हार होइन जित हो होइन। त्यो उसले अब पहिलो सिँढीमै यति पार गर्नु, टप 7मा आउनु भने हाम्रो गर्वको कुरा हो होइन। हाम्रो छोरी पनि यस्तो रहेछ है भन्ने हामीले चिन्यौँ होइन।
चिन्नुभयो।
हामीलाई त अब यहाँ हुँदाखेरि चाहिँ छोरी यस्तो छ जस्तो लाग्दैन थियो, त्यहाँ उसको ट्यालेन्ट हेरेपछि हामीलाई अब हाम्रो छोरी नि यस्तो भइसकेछ होइन, हामीले चाहिँ चिन्न सकेका रहेछौँ भनेर हामीलाई एकदम गर्व चाहिँ छ।
गर्व छ।
अनि ऊ पनि उसलाई पनि कस्तो भने एउटा होप इख कस्तो भयो भने अर्को वर्ष पनि म लिन्छु भाग, जित्छु, जित्छु, जितेरै छाड्छु भन्ने उसले उसले त्यस्तो बाहिर आएर प्रतिज्ञा नि गरे के गरे।
लिन्छु, भाग लिन्छु, अर्को चाहिँ पक्कै विनर हुन्छु। एकदम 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 राम्रो। जो तपाईँले एउटा उद्देश्य लिनुभयो, उद्देश्य के लिनु उडी छुनु चन्द्राइक भन्छ होइन, उद्देश्य के लिनु उडी छुनु चन्द्राइक होइन। उद्देश्य लियो भने मान्छे पक्कै पनि त्यसको प्राप्ति हुन्छ, त्यसको उद्देश्य प्राप्त गर्छ, सफलता हुन्छ। किनभने हरेक असफलतासँगै सफलता जोडिएको हुन्छ। हामीले उदाहरण स्वरूप हेर्न सक्छौँ, राइट दाजुभाइले 110 पल्ट चाहिँ प्र्याक्टिस गर्दा पनि उसले अहिलेको एरोप्लेनलाई चाहिँ उडाउन सकेको थिएन। 111 पल्ट प्रयास गरे पछाडि मात्रै 111 पल्टमा उसले अलिकति हावामा 200 मिटर माथि उडाउन सकेको थियो। जसरी राइट दाजुभाइले 110 पल्ट विफल हुँदा पनि उसले हिम्मत हारेन भने हामी एकैचोटि विफल हुँदैमा हिम्मत हार्नु हुँदैन होइन, निराश हुनु हुँदैन होइन, के भन्नुहुन्छ?
हजुर, हो त्यही।
मान्छे भने लडेपछि नै उठ्ने हो कि, उठ्या मान्छे त एकचोटि लड्छ लड्छ
अब
लड्छ।
होइन,
फेरि मान्छे कस्तो हुन्छ, लर्निङ पिरियड भनेको कोक्रोदेखि सुरुवात भएर चिहानमा मात्रै अन्त्य हुन्छ। किनभने मान्छे सधैँ सिकिरहने हो, सिकेर कहिले मान्छे निपुण हुँदैन होइन।
हुँदैन।
कोक्रोदेखि सिक्नु सुरुवात गर्छ, ऊ नमरिन्जेलसम्म, चिहानमा नपुगिन्जेलसम्म अथवा चित्तामा नपुगिन्जेलसम्म उसले सिकि नै रहन्छ,
सिकेर कहिले सिकिँदैन होइन।
सिकेर कहिले सकिँदैन।
मान्छेको जिन्दगी हो, जति अगाडि बढ्यो उति अगाडि बढौँ बढौँ लाग्छ होइन।
एकदम एकदम हजुर
अब उसलाई त्यति कस्तो भयो भने अब म ए मलाई यस्तो भयो है, अब चाहिँ यस्तो गर्छु, म गरेर देखाउँछु भन्ने त एउटा भयो नि होइन, त्यही ठुलो कुरा हो।
भयो। हजुर हजुर। ओके, हामी यति बेला प्राप्तिको एउटा प्रतिभा हेर्छौँ, उहाँको ट्यालेन्टेड एउटा उहाँ एक्टिङ गर्नुहुन्छ, अभिनय गर्नुहुन्छ। त्यसपछि फेरि हामी कुराकानीलाई निरन्तर जोड्नेछौँ।
मेरो नाम चाहिँ सुनिता, म भर्खर 15 वर्षको भएँ। हो, मैले अहिले मेरो खाने लाउने र पढ्ने उमेर थियो। हो, म कल्पना नै गर्न सक्दिनँ थियो त्यो दिन, त्यो रात। अन्धकार छाएको थियो मेरो गाउँ र सुनसान थियो। म महिनावारी भएको कारणले आमाले मलाई घर तलको एउटा ओडार जस्तोमा लुकाइदिनु भएको थियो। मध्यरातको कुरा हो, म त्यही ओडारमा सुतिरहेको थिएँ। मैले अचानक कोही हिँडिरहेको आवाज सुन्न थालेँ। म मनमा नै डराउन थालेँ। म चिच्याउन खोजेँ, कसले नि सुनेन मलाई। दुईजना केटा मेरो ओडारभित्र छिरिदिए। ती मलाई बाटोमा जिब्रो पड्काउने जिस्काउने केटा रहेछन्। म चिच्याउन खोजेँ, कसैले नि सुनेन मलाई त्यहाँ। त्यसपछि मेरो मुख छोपिँदै के गरेकै यादै भएन मलाई। बिहान उठेर हेर्छु त मेरो लुगा फाटेको रहेछ। त्यो फाटेको लुगा सँगसँगै आज मेरो मन पनि फाटियो, मेरो मन पनि फाटियो। एकछिनपछि आमा आउनुभयो। म एक्लै गिडगिडाउँदै त्यहीँ बसिरहेको थिएँ। आमाले भन्नुहुन्थ्यो, एउटा छोरी मान्छेको इज्जत भनेको काँचको चुरा जस्तो, एकचोटि फुटेपछि जोड्न मिल्दैन। आज मैले त्यही काँचको चुरालाई फुटाइदिएछु। एकछिनपछि आमा आउनुभयो। आमाले हातमा थाल बोक्नु भएको थियो, खसाइदिनु भयो। म आमा आमा भन्ने आमाको नजिक जान थालेँ। आमाले त साथ दिनुहुन्छ भनेको के को, झन् सुम्ला बस्ती गरेर हान्न थाल्नुभयो। म केही नबोलिकन त्यहीँ बसेँ। ती मेरा एसएलसीमा राम्रो अङ्क ल्याएर पास हुने सपना बिलाएर गए। आमा बुवाको शिर माथि राख्ने त्यो पनि छैनन् अहिले। आमाको कति इच्छा थियो होला मलाई कन्यादान गरेको अर्कोको घर पठाउने, त्यो पनि चकनाचुर भएर गए। त्यही पनि म न्यायको लागि दौडिन थालेँ। म कहाँ कहाँ मात्रै गइनँ, म घरबाट निक्लिँदाखेरि सबैले कुरा काट्दा रहेछ मेरो बारेमा। आफ्नो त इज्जत काटी काटी आमाको नि राखिन। अलक्षिणा पैसा चढेको मेरो गल्ती थियो र त्यसमा। त्यही पनि म पहिला पुलिस चौकीमा गएँ। पुलिस चौकीमा एउटा पाना र किताब मगाएँ। पाना र कलमले के त लेखिदिएका थिए, केही समयपछि त वास्तै गर्न छोडिदिए, त्यहाँ पनि भएन। त्यसपछि म अड्डा अदालतसम्म पुगेँ। त्यहाँ यिनीहरूको घरमा त गएका थिए, खै कुन्नी उनीहरूको आमा बुवाले के भन्दैछन्, वास्तै गर्न छोडिदिए। त्यसपछि म बाँचेर के गर्थेँ? त्यस्तो समाजमा जहाँ हामी जस्तो महिलाको चरित्रमा खेलबाड गर्छन्, त्यस्तो समाजमा हामी जस्तो महिलालाई सम्मान दिन सक्दैन। म बाँचेर नि के नै गर्थेँ र? मेरो आफ्नै जन्म दिने आमा र बुवाको पनि साथ पाएको थिइनँ अहिले मैले। त्यसपछि मैले बिस्तारै मेरो पाइला त्यही भिडतिर चाल्न थालेँ। आज म मरेँ, आज म जस्तै कति महिला यसरी नै मरेका होलान्, कोही एसिड प्रहार, बलात्कृत र कोही बोक्सीको आरोपमा मरे होलान्, कोही त जिउँदो लास भएर त्यहीँ बाँचिरहेका छन्। आज मेरो शरीर मरे पनि मेरो आत्मा मरेको छैन। मेरो आत्माले त्यही नेपाल सरकारको ढोका ढकढकाएर भन्छ कि मलाई न्याय देऊ, मलाई न्याय देऊ, मलाई न्याय।
तपाईँको उद्देश्य र चाहना चाहिँ के छ? भविष्यमा के बन्न चाहनुहुन्छ?
मलाई चाहिँ भविष्यमा त्यही सोसियल वर्कर बन्न चाहन्छु अनि मेरो पढाइ अगाडि बढ्न चाहन्छु।
अगाडि बढ्नुहुन्छ। तर वाइ, किन तपाईँ सोसियल वर्कर चाहिँ?
म सोसियल वर्कर चाहिँ मेरो सेटिस्फ्याक्सनको लागि, कसैलाई हेल्प गर्न, कसैलाई अब हुन्छ, अब थाहा नै छ what goes around comes around, हामीले अरूलाई के गर्छौँ त्यही फिर्ता आउँछ होइन। It is not for my self satisfaction. त्यो चाहिँ सबै मान्छेहरूलाई एकदम राम्रो होस् होइन।
सबैलाई आफू खुसी रहनु छ भने अरूलाई खुसी बनाउनु पर्छ पहिला।
मेरो देश चाहिँ यस्तो होस् कि अरू देशभन्दा एकदम राम्रो, एकदम सिभिलाइज, एकदम एजुकेटेड, एउटा मान्छे नै नहोस् कि मेरो देशमा नपढेको
हजुर। त्यस्तो। हजुर, तपाईँ एकदमै एक्टिङमा चाहिँ निपुण हुनुहुन्छ, एकदम राम्रो गर्नुहुन्छ।
एजुकेसन होइन।
जसरी अहिले एक्टिङ देखाउनु भयो एकदमै एकदम एक्सलेन्ट छ, एकदम राम्रो छ। तपाईँ स्टडीमा चाहिँ कस्तो हुनुहुन्छ क्लासमा चाहिँ, स्कुलको क्लासमा चाहिँ?
स्टडीमा ठिकै एभरेजै छु।
कति हो पोजिसन कुन हुन्छ तपाईँको?
पोजिसन चाहिँ त्यस्तो हुन्न, हाम्रो ग्रेड वाइज हुन्छ।
ग्रेड चाहिँ ए प्लस।
ए
ए ए ए पनि एकदम राम्रो होइन, ए आउनु पनि ठुलो कुरो हो नि होइन र?
हजुर, आफू जति पढ्न सकिन्छ त्यति पढिन्छ, अगाडि बढ्दै गइन्छ होइन।
हजुर, तपाईँ फर्दर जस्तै अरू कम्पिटिसनहरू पनि जाँदै हुन्छ कि कता?
छैन, त्यस्तोमा त लिन्न। स्कुलको एक्टिङहरूमा चाहिँ पार्टिसिपेट गरिरहन्छु।
पार्टिसिपेट गरिरहनु भएको छ स्कुलमा भनेपछि थुप्रै तपाईँ प्राइजहरू पनि जित्नुभयो होला।
अर्को स्कुल पढ्दा चाहिँ जितेको थिएँ स्पोर्ट्सहरूमा, एक्टिङहरूमा चाहिँ।
ए, तपाईँ कोबाट चाहिँ इन्सपायर हुनुभयो अथवा कसले मोटिभेट गर्यो तपाईँले यो यति एक्टिङ गर्नु यतातिर चाहिँ?
म चाहिँ क्लास 7मा हुँदा त्यतिखेर चाहिँ हाम्रो प्यारेन्ट्स डे चलिरहेको थियो होइन। अनि सरले चाहिँ मलाई भन्नुभयो, तिमीले त केसैमा नि लिएको रहेन रहेछौ, किन भन्नुभयो। अनि मैले चाहिँ अँ केसैमा नि नलिने सर यो पालि भने। अनि सरले चाहिँ मेरो नाम चाहिँ एक्टिङमा टिपाइदिनु भयो, ड्रामामा। अनि त्यसपछि सरले मलाई ट्रेनिङ गर्नुभयो, किसन सर, किसन थापा, उहाँ चाहिँ मलाई नेपाली पढाउनुहुन्छ अहिले चाहिँ हो। उहाँले नै मलाई मोटिभेट गर्नुभएको हो यहाँसम्म एक्टिङमा लिन, ड्रामामा लिन। त्यसपछि मैले प्यारेन्ट्स डेमा चाहिँ मैले ड्रामा पर्फर्म गरेको थिएँ।
ड्रामा गर्नुभएको थियो।
हजुर, म चाहिँ मेरो सरबाट इन्सपायर्ड हो। अनि अरू चिजहरू पनि हेर्छु।
तर तपाईँ कुनै ड्रामा त गरिरहनु भएको छ अहिलेसम्म, पछि फर्दर फिल्म खेल्ने अथवा नाटक गर्ने थिएटरतिर गएर यस्तो केही छैन तपाईँको?
त्यस्तो चाहिँ केही छैन। यदि अपर्च्युनिटी आयो भने चाहिँ म लिन्छु।
आयो भने गर्नुहुन्छ। अफकोर्स एकदमै अपर्च्युनिटी आउँछ तपाईँ जस्तो एउटा प्रतिभालाई तपाईँ एकदम राम्रो गर्नु सक्नुहुन्छ होइन, जुन एक्सप्रेसनहरू राम्रो दिनुहुन्छ अवश्य पनि आउँछ, तर समय हरेक कुराको समय हुन्छ, त्यसलाई पर्खिनु पर्छ।
भन्नु होला। हजुर हो।
अरू के कविताहरू लेख्नुहुन्छ, गीतहरू पनि गाउनुहुन्छ कि के?
त्यस्तो त म गीत केही पनि गाउँदिनँ, गाउँदिनँ।
गाउनुहुन्न,
डान्समा चाहिँ कहिलेकाहीँ लिइरहेको हुन्छु।
लिइरहनुहुन्छ।
हजुर, त्यही हो।
हजुर, त्यही हो। हजुर कल्पनाजी, छोरी यति ट्यालेन्ट छ होइन, यति राम्रो प्रतिभा छ, त पछि गएर चाहिँ के बनाउन चाहनुहुन्छ त उहाँलाई? उहाँको सोसियल वर्कर बन्ने चाहना रहेछ, तपाईँहरूको चाहिँ के छ यसमा?
अब सबैभन्दा अरूले बनाउँदैमा हुने होइन, उसको आफ्नो भित्रबाट आउनु पर्यो होइन, उसको इच्छा अनुसारको नै अगाडि बढ्छ, अरूले जबरजस्ती गरेर त हुँदैन।
आफै भन्ने हो।
अब उसलाई के बन्न इच्छा छ त्यसमै हामी सपोर्ट गर्नु तयार छौँ।
तयार हुनुहुन्छ।
हजुर।
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ र प्राप्तिजी, हामी कार्यक्रम बिल्कुलै अन्तिममा आइसक्यौँ होइन। हाम्रो अनलाइन हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, के मेसेज दिनुहुन्छ अथवा कुनै अब्जेक्सन छ भने भन्नुहोस्, कुनै सजेसन छ भने सजेस्ट गर्नुहोस्, केही छ?
यदि हजुरहरू असफल हुनुभयो भने चाहिँ फेरि तपाईँले ट्राई गरिराख्नुहोस्, एक दिन तपाईँले पाउनुहुन्छ। मेहनतको फल मिठो हुन्छ, थाहा नै छ होला। चोरेर ल्याएको एकदम डर लाग्छ। अनि त्यही हो, अगाडि बढ्नुहोस्, कहिले पनि आफूलाई तल नसम्झिनुहोस्। आफू चाहिँ एकदम पावरफुल, आफ्नो कहीँ जानुहुन्छ भने आफ्नो 100% देखाउनुहोस्, आफ्नो कन्फिडेन्ट बढाउनुहोस् होइन। सबैहरूको मासको अगाडि बोल्न सक्ने कन्फिडेन्ट हुनु पर्यो। त्यसपछि त्यही हो, त्यही हो।
त्यही हो।
हजुर,
ओके, यहाँलाई धेरै धन्यवाद। र कल्पनाजी, के छ तपाईँको चाहिँ कुनै अब्जेक्सन भने अब्जेक्सन गर्नुहोस्, सजेसन छ भने सजेस्ट गर्नुहोस्, के छ तपाईँको?
हजुर, मेरो सजेसन भनेको यही राइजिङ स्टारले छोरीलाई चिनायो होइन। म यसलाई नराम्रो कुनै गलत त्यस्तो छैन होइन। उसले यहीबाट अगाडि बढ्ने चिनिने यो राइजिङ स्टारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई पनि भन्न चाहन्छु।
दिनुहुन्छ।
अनि मलाई पनि शान्तिराम सर अनि सबै राइजिङ स्टारको पुनम म्याम भयो, अल्सा म्याम भयो, अनि असल अधिकारी दाई, अरू सबजनालाई चाहिँ एकदम thank you होइन। यहाँसम्म आउनलाई नि मलाई चाहिँ एकदम प्राउड फिल भइरहेछ। उहाँले चाहिँ यस्तो अपर्च्युनिटी दिनुहुन्छ, सबैजना एटलिस्ट तपाईँहरूले चाहिँ लिन सक्नुहुन्छ कि यसमा। यदि तपाईँ नजिते भए पनि केही सिकेर जानुहुन्छ। त्यो 12 दिनको ट्रेनिङ चाहिँ तपाईँहरूलाई यस्तो इन्सपिरेसनल हुन्छ कि तपाईँले त्यो स्कुलमा नसिकेको कुरा, घरमा नसिकेको कुरा चाहिँ त्यहाँ आएर सिक्नुहुन्छ धेरै चिजहरू। अनि thank you rising star होइन। आज म यहाँ मिडियासम्म बोल्न पाएँ यही राइजिङ स्टारको कारणले हो। Thank you so much.
हस्, यहाँ दुवैजना।